त्यसपछि भात दियो भने आहा परेका भनेर भनेको छैन।
Hello everyone, welcome to my channel, it's me Ramesh Jang Budhathoki. आज म चाहिँ मेरो कलेज नजिकै घुम्दै आएको छ हामी केटाहरू सहित होइन। पुरा फोटो सेसन चलिरहेको छ केटाहरूको। सन्दीप होइन, सन्दीप आचार्य होइन।
तामा पित्तल।
यो चाहिँ उसको के अरे बागलुङ, यो चाहिँ रमेश मामा, तामा पित्तल।
हमको आता है भाइ।
केमा शीतल?
केमा शीतल?
केमा शीतल?
यो चाहिँ हाम्रो पोखरेल।
कसरी निकाल्छ तामा पित्तल निकाल्नु?
यहाँ चाहिँ अहिले के भइरहेको छ भनेदेखि यहाँ त तामा रहेछ कि। यहाँ चाहिँ नेपालको जस्तो चाहिँ यो ऊ के अरे बाँस हुने रहेनछ। पुरा अल्को अल्को एक एक के पुरा होइन, खतरा बाँसहरू छ। अनि यसको चाहिँ तामा, यसलाई चाहिँ तामा भन्छ क्या, यो टुसाकोलाई तामा भन्छ। यसको अचार खान्छ, अरू के खान्छ, तरकारी पनि खान्छ होइन। अनि यो चाहिँ तामाको टुसा भन्छ यसलाई।
होइन, यसको पनि हुन्छ क्या, के कुर्सी पनि हुन्छ, जे पनि बनाउन सकिन्छ, टेबल जस्तो अब जस्तो यहाँ छ नि हो, त्यस्तो सेकी पनि बनाउन सकिन्छ होइन।
के हुन्छ मामा? कता कता? अँ
अनि त्यो हाम्रो के भन्छ त्यसलाई सानो मुडा सोसो आत्तिर मुडा मुडा मुडा।
मुडा मुडा।
अनि तामा पित्तल चाकु पनि हुँदै
यहाँ अहिले फोटो खिचिरहेको छ तामा पित्तल भनेर होइन। मामा
अनि के हुन्छ क्या जस्तो के अरे
डोको यो जापानमा त यसो भेटिँदैन त फेरि डोको सोको बनाएको जे होस्
जापान किन हाम्रो नेपालको कुरा भइरहेको यहाँ।
होइन, यो फरक हुने रहेछ नि त, ऊ चाहिँ बाँस चाहिँ फरक हुने रहेछ नि त।
यो त अब तपाईँको पाकिसकेको हो नि त होइन,
नाइ के नेपालमा चाहिँ गाँज हुन्छ, या चाहिँ एउटा एउटा सर्ट सर्ट निक्लिने रहेछ नि त।
हो र त्यहाँसम्म त थाहा भएन। जे होस् हाम्रो चाहिँ नर्मल यसो हेर्दाखेरि चाहिँ यसो त्यहाँसम्म चाहिँ बन्छ। अनि किनेर दिएको थिएँ होइन, मेरो मिसिया गरेको थिएँ, म सौदी गरेर आएको थिएँ होइन, ट्याक्कै आइदिएर अनि दिएको, अनि आधी मात्रै खाएछ क्या।
अँ
अनि फेरि आज पनि भेट, अहिले पनि भेट भयो क्या, फेरि 3-4 घन्टापछि फेरि भेट भयो त।
के यो परेवाहरू?
परेवा त्यो जस मैले निहुन्दिनलाई सिक्नु गर्दाखेरि चाहिँ मैले भन्न सकेन क्या, परेवालाई मैले भात दिएँ भन्न सकेन क्या। अनि यस्तो यस्तो भने यो सोतोवा कोरे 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 भने, अनि त्यसपछि भात दिएँ भने आहा परेका भनेर भनेको छैन।
के भन्नु पऱ्यो?
यस्तो सोतोवा मिसेमा सोतोवा कोरे कोरे किता तारा बतासी ओनिगिरी खाते आगेमा त तान्दरो
त्यसपछि के भन्यो जापानिजले?
त्यसपछि आ भनेर के नाम लेखेको, त्यसपछि बिर्सेँ कि त्यो।
अनि अहिले भर्खरै चाहिँ एउटा रेस्टुरेन्ट हेरेर आएको, नाम चाहिँ
लास्टै बिजी के, लास्टै बिजी,
सजिलो क्याफे होइन। बाहिरबाट हेर्नुहुन्छ भने हजुरहरू चाहिँ अचम्म पर्नुहुन्छ के,
लास्टै असजिलो क्या। फेरि काफीको नाम चाहिँ सजिलो, खानालाई लास्टै असजिलो। हामी 3 दिन आयौँ
बसेर खाने ठाउँ चाहिँ असिलो।
कम्तीमा 3-4 घन्टा लाइन लाग्नु पर्ने होइन, यस्तो थियो कि अब कुरै छोडिदिनु। बाहिरबाट हेर्दा चाहिँ केही पनि छैन क्या, त्यो 20-30 हजारको लगानी टाइपको के हुन्छ नि
मिस्टी निकाल्ने हुन्छ तपाईँ यस्तो निकाल्न हो
बाहिरबाट हेर्दाखेरि त्यो मेन रोडमा छ होइन, नर्मल हिँडेर जाँदाखेरि यो के अरे होटेल जस्तो पनि देखिँदैन होइन।
सानो।
ल के कुरा राखिदिन्छ हाम्रो बाग्लुङलाई थाहा छ, के कुरा राखिदिनु पर्छ।
भन त कस्तो छ त्यो होटल?
अब तपाईँको त चाहिने रेस्टुरेन्ट हेर्नुहोस् होइन, बाहिरबाट हेर्दाखेरि रेस्टुरेन्टको आकार चाहिँ खाताची खाताचियुका आकार, आकार हेर्दाखेरि अब ठिकै ठिकै
अँ आकार कस्तो छ भन त?
यहीँको नदिने फेरि नेपालमा पनि हुन्छ।
अब नेपालमा बाख्रै लगेर होइन, भेडा बाख्रै लगेर तोर्ने जस्तो सम्भव त्यहाँसम्म छ कि वास्तवमा होइन।
राम्रो हुन्छ
तपाईँहरूले बाहिरबाट हेर्नुभयो भने त्यसको विशेषता बुझ्न सक्नुहुन्न। त्यहाँ गएर भित्र गएर एकछिन खाना खानुभयो अथवा केही मेन्यु देख्नुभयो होइन, अनि जापानिजहरू लाइन बसेको देख्नुभयो भने तपाईँलाई पनि आकर्षक गर्छ कि त्यसले के।
भित्र डेन्जर छ होइन। अँ अहिले जाने त हेर्न ल गइदिउँ न त।
अहिले हामी जाने हो नि त, एकछिन
ल जाऊँ।
है।
पछाडि जाने खाना खाने भनेर हामी बसेर हिँडे हो।
त्यसको मेन कुरा के छ भनेपछि नर्मल मेनमा छ होइन, मेन रोडमा छ, मेन रोडमा जाँदाखेरि देखिँदैन।
हजुर,
फेरि त्यो ठुलो नाम उसको नाम लेखा होइन है,
तपाईँको अरूले
सानो छ सजिलो क्याफे,
सानो छ नाम पनि यसो ठुलो।
अरू नेपालीहरूले हेर्ने भने तपाईँको बोर्ड टाँगेर पुरै होइन, पुरा प्रचार गरेर उहाँको हेर्ने भने बोर्ड पनि छैन, नेपाली रेस्टुरेन्ट हो कि जापानिज हो केही थाहा पनि छैन।
ल करोडौँको लगानी लागिरहेको हुन्छ नि त होइन।
जापानिज हजुरबा हजुरआमाले खोले जस्तो छ वास्तवमा हेर्ने भने, हो कि होइन?
अँ हो यार,
हजुर आइरहलाई
फेरि नेपालीले बुझ्दैन है
तर त्यहाँ
नेपालीमा
गएर एउटा पाठ चाहिँ सिक्न सकिन्छ कि त्यो होइन।
नेपाली।
देखाइदिउँ नि त अगाडि गएर, ल दिनुहोस् जाम त कहाँनिर आयो।
ल हामी त्यही रेस्टुरेन्टको नजिक पुगिसकेका छौँ। नर्मल यसो हेर्दाखेरि चाहिँ रेस्टुरेन्ट जस्तो लाग्दैन, अगाडि देखाइदिनु पऱ्यो।
अँ त्यो अगाडिको चाहिँ
यहाँ लाइन लागेर त्यहाँ मान्छे देखिरहेको त्यही हो होइन, देख्न सक्नुहुन्छ। नर्मल यसो हेर्दाखेरि चाहिँ
केही पनि छैन त्यहाँ,
केही पनि छैन क्या। त्यो के अरे रेस्टुरेन्टको लेखेको होर्डिङ बोर्ड पनि हेर्नु त केही पनि छैन।
केही पनि छैन, सजिलो।
ल जापानिज हो कि त्यो इङ्ग्लिसमा लेखेको, खासमा इङ्ग्लिसमा लेखेको होइन। नर्मली हिँड्दा ठिक देखिन्न क्या, यसो त्यहाँ देखाइदिनु ल होर्डिङ बोर्डमा।
यही हो रेस्टुरेन्ट। यो चाहिँ त्यहाँ रेस्टुरेन्टमा खानको लागि लागेको लाइनहरू चाहिँ त्यहाँ सजिलो क्याफे भनेर देख्नुभयो होला। यो चाहिँ रेस्टुरेन्ट हो यहाँनिर,
यो
यो सजिलो क्याफे। अनि यो चाहिँ मेनु।
काता काता हाम्रो त्यो रेस्टुरेन्ट अब देखाइसक्यौँ। अब बाँकी यस्तै हो। अब हामी हाम्रो जिगो चाहिँ लास्ट मिनट स्टार्ट हुन्छ। अब हामी पढेर त्यसपछि घर गएर खास चाहिँ अब खाना आएको थियौँ, खाना पाइनौँ, के के लाइन।
भन भन।
बाबुले के कुरा राख्नु परेको? खाना पाएनौँ, के गर्ने, भोक लाग्छ, त्यही मिठो थियो अरे। अब सजिलो क्याफेमा सजिलो भयो, हामीलाई गाह्रो भयो।
त्यो रेस्टुरेन्ट के पाइन्छ भने दामी पाइन्छ कि सामानहरू चाहिँ, यस्तो मिठो बासना आइरहेको थियो होइन, तर खानै पाइएन कि हामीहरूले होइन।
मेन कुरा चाहिँ खारे हो होइन। अब हाम्रो चाहिँ इन्डियन खारेमा चाहिँ एकदमै रुचाउँछ होइन।
हामीले चाहिँ खाना चाहिँ खाना चाहिँ पाइएन कि मेन भनेको।
हाम्रो स्कुलको चाहिँ हाम्रो कलेजको पनि पछाडि हो त्यो होइन।
त्यही त।
हामी पनि त यहाँ छ भनेर आएको हौँ। अनि त्यो हामी तिन पटक आयौँ अहिलेसम्म।
तिनपल्ट पनि खाना पाएन।
योभन्दा नि बढी लाइन थियो कि आजभन्दा नि बढी लाइन थियो। अनि त्यसपछि तिनवटा आज
गाडी आयो त बागलुङ।
तेस्रोपल्ट हामी फर्किन्छ।
होइन, करोडौँको लगानी लाग्छ नि अरू ठाउँमा चाहिँ। यो बाहिर हेर्दा हेर्दा छैन कि केही। म्याक्सिमम् लाग्यो कति लाग्यो होला यसलाई? त्यही लिएर दुई चारवटा कुर्ची हालेर सकिएको होइन, त्यतिमै सक्यो।
केही छैन क्या।
तर चाहिँ यति भिड हुन्छ कि अब
नर्मल छ। नेक्स्ट टाइम हामी त्यहीँ गएर खाएको देखाउँछौँ।
अब अर्को टाइम चाहिँ त्यही गएर हामी खाएको त्यो भिडियो देखाउँछौँ। त्यतिको सम्मको लागि चाहिँ बाई, टेक केयर। अनि मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला। मामा।
बेल घन्टी बजाइदिनु होला, किनभने तपाईँको हामी यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्न पाउन सक्नुहुन्छ र त्यो नोटिफिकेसन आउनुको लागि चाहिँ साइडको त्यो घन्टी थिच्नुपर्ने हुन्छ।
हजुर।
ओनेगाइसमासु।
ल बाई। ओ सागर।